नमस्ते, म ग्याछो तामाङ र हजुरहरूलाई लप्चू दर्पणमा स्वागत गर्दछु र आजको मुख्य खबरहरू यस प्रकार छन्। नयाँ पार्टी निर्माण समितिका प्रतिनिधिहरूले गरे सांसद राजु विष्टसँग भेट। तकदा ग्लेनबर्न समष्टिमा भाजपाको सङ्गठनात्मक सभा सम्पन्न। 50 परिवार पार्टीमा प्रवेश। जीजेएमएमका अध्यक्ष विमल गुरुङले आज टिस्टा बजारको पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्नुभयो। फ्युचर स्टार एकाडेमीका विद्यार्थीहरूले आदिकवि भानुभक्त आचार्यको 212औं जन्मजयन्ती भव्यताका साथ मनाए। फिफा विश्वकप 2026को पहिलो सेमिफाइनल खेल आज फ्रान्स र स्पेन बीच हुनेछ र यो खबरहरू अब हजुरहरूले विस्तारसँग सुन्नुहोला। नयाँ पार्टी निर्माण समितिका प्रतिनिधिहरूले गरे सांसद राजु विष्टसँग भेट। नयाँ पार्टी निर्माण समितिका सञ्जय थुलुङ अनि वीरेन्द्र रसाइलीको नेतृत्वमा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले गरे सांसद राजु विष्टसँग भेट। गत 11 जुलाई 2026 शनिबारको दिन दार्जिलिङको जिमखाना क्लबमा आयोजना गरिएको सर्वदलीय बैठकमा लिएको सामूहिक निर्णय अनुसार आज नयाँ पार्टी निर्माण समितिको पहलमा विभिन्न पार्टीका प्रतिनिधिहरूले संसद कार्यालयमा पुगेर दार्जिलिङका सांसद राजु विष्टसँग भेट गरेका छन्। भेटघाटको क्रममा सांसद राजु विष्टलाई आगामी मनसुन सेसनमा अलग राज्य गोर्खाल्यान्डको सरकारी बिल ल्याउनु पर्ने माग सहित केन्द्रीय गृहमन्त्री अमित शाहलाई प्रेषित गरिने रेकमेन्डेसन ड्राफ्टबारे संयोजक अधिवक्ता वीरेन्द्र रसाइलीले जानकारी गराए। पूर्व निर्धारित कार्यक्रम अनुसार संसदको माध्यम केन्द्रीय गृहमन्त्री अमित शाहलाई बुझाउने रिकमेन्डेसन ड्राफ्ट पनि समूहले सांसद राजु विष्टलाई सुम्पिए। गोजमुमोको अध्यक्ष विमल गुरुङज्यूले आज टिस्टा भ्रमण गर्नुभयो। गोजमुमोका अध्यक्ष विमल गुरुङज्यूले आज टिस्टा बजारको पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्नुभयो। विगत केही दिनदेखि भारी वर्षाका कारण टिस्टा नदीको जलस्तर अत्यधिक बढेको छ। हिजो नदीको पानीले दार्जिलिङ जाने सडक डुबानमा परेको थियो, जसका कारण केही समयका लागि सवारी यातायात रोकिएको थियो।
यो त हिजो बेलुका अचानक घटेको घटना है। पानी चाहिँ अस्ति पनि पर्दै थियो, राति ठुलो पानी थियो। त्यहाँदेखि फेरि हिजो अस्ति पनि 2 दिन कन्टिन्यू थियो र हिजो त्यति ठुलो पानी थिएन, अचानक कडाङ र टुरुङ कराउनु थाल्यो र यसरी गयो। कारण चाहिँ अब हामी चाहिँ भन्छौँ यो एनएचपिसी ड्यामै हो, किनभने ड्यामले जुन प्रकारले पानी रोक्यो, पहिला रोकेपछि बलुवा गिटीहरू जम्मै थुप्रेर बसेको र त्यसले गर्दाखेरि पानीको स्तर एकदमै बढेर आएको छ, माथि आइपुग्यो। पहिला त एकदमै तल हो नि, धेरै माथि आएको छ। अनि त्यही कारण यो पानीहरू यो भित्र सोसिएर जुन प्रकारले यो माटो गिलो भएको छ, हिजो अचानक रामगुरुङ बगेर गयो। हामी यहाँ 3 घर, यता 2 घर, म 3 घर, यता अहिले नयाँ बनिएको यो अफिस, पहिला ल्यान्ड के अरे डिएफएन अफिस थियो, त्यसलाई अहिले रिपेयरिङ गरेर अलिकति राम्रो बनाएर त्यो पनि आरयुबी गएको छ।
उक्त क्षेत्रमा हालै वर्तमानमा प्रभावित घरहरू चाहिँ कतिवटा छन्?
अहिले हामी यतापट्टि 2 घर भयो, अनि यतापट्टि एक, मसँग 4 4 घर चाहिँ
हजुर। अहिले चाहिँ तपाईँहरू कहाँ बस्नुहुँदैछ? दुईवटा घर, तिनवटा घर परिवार।
बस्ती चाहिँ हामी यहाँ घरमै बसेको छौँ। त्यो हाम्रो बाथरुमदेखि लिएर यो घरको आँगनहरू जम्मै गएको छ, घरलाई पनि भेटिसकेको छ, जस्तो यहाँ देख्नुहुन्छ। तर पनि हामी अगाडि फ्रन्ट साइडमा चाहिँ बसिरहेको छौँ।
तकदा ग्लेनबर्न समष्टिबाट 50 परिवारहरू भाजपामा सामेल। भारतीय जनता पार्टी तकदा ग्लेनबर्न समष्टिको तत्वाधानमा 12 जुलाई 2026 आइतबारका दिन मानेडाँडा सार्वजनिक भवनमा मण्डल अध्यक्ष सुखाङ सुब्बाको अध्यक्षता सङ्गठनात्मक सभा सफलतापूर्वक सम्पन्न भयो। सभाको अवसरमा विभिन्न राजनीतिक दल परित्याग गरी 50 परिवारले भारतीय जनता पार्टीमा औपचारिक रूपमा प्रवेश गर्दै पार्टीको झण्डा ग्रहण गरे। नौ प्रवेशी सदस्यहरूलाई पार्टी नेतृत्वले स्वागत गर्दै सङ्गठनलाई अझ सशक्त बनाउने विश्वास व्यक्त गरेको थियो। फ्युचर स्टार एकाडेमीका विद्यार्थीहरूले आदिकवि भानुभक्त आचार्यको जन्मजयन्ती भव्यताका साथ मनायो। लामाटा स्थित फ्युचर स्टार एकाडेमीका विद्यार्थीहरूले आदिकवि भानुभक्त आचार्यको 212औं जन्मजयन्ती भव्यताका साथ मनाए। कार्यक्रममा विद्यार्थीहरूले परम्परागत पोसाक पहिरिएर सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरे। विद्यालयको प्रधान अध्यापिका अनु राईले जनाए अनुसार यो अवसर हरेक वर्ष मनाइने गरिन्छ। परम्परालाई निरन्तरता दिँदै यस वर्ष पनि आदिकवि भानुभक्त आचार्यको जन्मजयन्ती ठूलो उत्साह र भव्यताका साथ मनाइयो। फिफा विश्वकपको पहिलो सेमिफाइनल खेल आज फ्रान्स बनाम स्पेन। फिफा विश्वकप 2026 को पहिलो सेमिफाइनल खेल आज फ्रान्स र स्पेन बीच हुनेछ। यो खेल भारतीय समयअनुसार राति 12:30 बजे सुरु हुनेछ। त्यस्तै अर्जेन्टिना र इङ्ल्यान्ड बीच हुने दोस्रो सेमिफाइनल खेल 16 जुलाईको राति 12:30 बजे सुरु हुनेछ। हजुरहरूले हामी लप्चु दर्पणलाई फेसबुकमा मात्रै नभएर इन्स्टाग्राम अनि युट्युबमा पनि हेर्न सक्नुहुनेछ। म ग्याछो तामाङ भोलि पनि यसरी नै हजुरहरूको माझमा नयाँ खबर ल्याएर आउनेछु र त्यतिको लागि मलाई बिदा दिनुहोला। धन्यवाद।